रामेछापका 18 वर्षीय सुजन तामाङ काठमाडौँको ठमेलमा बन्दै गरेको एउटा घरमा उनी मजदुरीको काम गर्छन्। 6 कक्षा पढ्दा पढ्दै स्कुल टाढा भएर छोडेका सुजन अहिले मजदुरीमा व्यस्त छन्। उनलाई मजदुर दिवस कहिले पर्छ भन्ने थाहा छैन। सुजन तामाङ हजारौं नेपाली श्रमिकका प्रतिनिधि पात्र मात्र हुन्। नेपालमा यस्ता थुप्रै श्रमिकहरू छन् जसलाई श्रमिक दिवस किन, कहिले र कहाँ मनाइन्छ भन्ने जानकारी छैन।
हामीलाई केही पनि थाहा छैन। यो काम गरेर 20 वर्ष भयो।
20 वर्ष भयो।
हजुर, त्यसो हामीलाई कसैले भन्दैन, सिकाउँदैन, अब थाहै छैन।
त्यसो त सरकारी र गैर सरकारी सङ्घ संस्थाहरू श्रमिकले उचित सम्मान नपाएको भन्दै सडकमा नारा लगाउँछन्। श्रमिकका माग पूरा गर्न वर्षको एक पटक भव्य कार्यक्रम पनि आयोजना हुन्छ। तर वास्तविक श्रमिकले न न्याय पाउँछन् न श्रम अनुसारको पारिश्रमिक नै। यतिसम्म कि उनीहरूलाई सङ्गठनमा बसेर आफ्नो लागि बोल्नुपर्छ भन्नेसम्म थाहा छैन।
स्यालेरी नै बढाइदियो भने हुन्थ्यो, होइन, ज्याला बढाइदियो भने हुन्थ्यो, अथवा समस्या केही छैन।
त्यही 15-20 वर्ष भइसक्यो। त्यहाँ 8 घन्टासम्म काम गर्नु।
वर्षेनी भव्य रूपमा मनाइँदै आएको मजदुर दिवसले वास्तविक मजदुरलाई भने छुन सकेको छैन। बरु उनीहरूका नाममा आर्थिक चलखेल गर्नेहरू भने जताततै भेटिन्छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।